उत्सवको छायाङ्कन, event videography, photography, documentary, music video, film production, video एडिटिङको लागि White Lotus Studio, Bastola थर, महेन्द्र पुल। फोन 531120।
छ्याजलो दर्शकवृन्द, ङ्यो तान तमुमे लागि भिरी तयार लबा चु व्हाइट लोटस स्टुडियोर्बे प्रस्तुति तुमकी भाषार्बे क्रिमात टेलिभिजन कार्यक्रम तमु मैता। चु कार्यक्रम घ्योरे टिरिबा तान दर्शकवृन्द जगलाई ङ प्रस्तोता पुनम तमु तर्फाइली केमे तानला चु कार्यक्रम लेले स्वागत बो। आदरणीय दर्शकवृन्द, भाषा भिबा ङ्यो तमु जाति पहिचान या। भाषा आरेसे ङ्यो तमुमे अस्तित्व आटी भिरी सिक्किमर्बे म्हिजोगे पनि र्यारीले पनि भाषा सम्बन्धी लेय अध्ययन अनुसन्धान लयु, भाषा सम्बन्धी लेय कक्षा जौ सञ्चालन लयु। तोगोब समयसम्म सिक्किमर्बा तमु जगै भाषा सम्बन्धी तो तो प्रगति लयदि च जम्मन ताजो तिबे चु कार्यक्रम ङ्यो क्योमोसो पाइरी खयु। तर च भन्दा ओसो ङ्यो तान तमु निबालो सम्बन्धित मुबा गतिविधि जौ ग्योले सिदि। मिति 2073 फागुन 7 गते दिन पार्दिरी स्वर्गीय विमला तमुस्यो श्रद्धाञ्जली एवं सम्मान कार्यक्रम तमु प्ये ल्हु संघ केन्द्रीय युवा समिति थेंलो। तमु प्ये ल्हु संघ केन्द्रीय युवा समितिर्बे सक्रिय सदस्य एवं कलाकार विमला तमुस्योल गत पुस 5 गते गाडी ठक्करै दुर्घटना तैरी अस्पतालर भर्ना तलो। छली उपचार क्रमर्न माघ 3 गते विमला तमुस्योल निधन तयु। विमला तमुस्यो संस्थाए लागि खया आम्लिबा सदाय सम्झना लैरी ङ्यो ङाइली बिदा तल खायु। विमला तमुस्यो 2060 साल कुरुन संस्थार आबद्ध तैरी ह्रोसे सोम्बु कुरुसम्म संस्थालाई निरन्तर रूपर प्युरे खरिलो। खिलबा संस्थाप्रति सम्झना लैरी तमु प्ये ल्हु संघ केन्द्रीय युवा समिति श्रद्धाञ्जली कार्यक्रम थेंलो। च कार्यक्रमर केन्द्र भातृ संगठनर्बे केन्द्रीय महिला पज्यू क्लेब्री निबे जिल्ला समितिर्बे सम्पूर्ण सदस्य जगो सहभागी बुलो। कार्यक्रमर उपस्थित मुबा विमला तमुस्यो फोटोर ट चढ्याइरी बत्ती म्रोइरी सम्झना ललो। तमु प्ये ल्हु संघ प्रवास शाखाइली नेपाल बिदार खबा व्यक्तित्व जगलाई सम्मान ललो। हरेक शाखाइली धिं बिदार खबा व्यक्तित्व जगलाई स्वागत सम्मान लबा संस्थार्बे संस्कार मुलो। सहभागी तौ जगो दुबई शाखार्बे राकेश तमु, जीवन पच्चु तमु, भीम मोप्जे तमु, श्याम योजमे तमु, देवेन्द्र प्रु तमु, विकास क्रोम्छे तमु, मीरा पच्चु तमुस्यो बुलो। कुवेत शाखाइली छोमान तिहार तमु, कताराइली शान्ता पच्चु तमु निबे तेज तर्पण पच्चु तमु, साउदीर्बे वेद पच्चु तमु निबे मलेसियार्बे आशा प्ले तमुलाई सम्मान ललो। छलिना च्य ल्होसार अवसरन श्री भदौरे क्लबद्वारा आयोजित 21औँ भदौरे पञ्चासे महोत्सव निबे तमु ल्होसार 2073 चु संस्थार्बे भातृ संगठन तमु प्ये ल्हु संघ केन्द्रीय युवा समिति भलिबलतर्फ दोस्रो स्थान हासिल लबा सफल तलो। च खेलाडी जगलाई च कार्यक्रममा सम्मान ललो। जति पनि सम्मानित व्यक्तित्व जगलाई केन्द्रीय युवा समिति ऐली क्रेगी ट माला निबे माया चिनो पिइरी केन्द्रीय अध्यक्ष हितकाजी टु तमु निबे निवर्तमान अध्यक्ष क्याप्टेन रूपबहादुर ग्रब्जा तमु, कोषाध्यक्ष बलबहादुर टु तमु निबे केन्द्रीय महिला समितिर्बे अध्यक्ष पुष्पा तमु युवाइली सम्मान ललो। तोगो चु कार्यक्रमर गरिदे बोनबो बेल तयु। बोनबोले सिक्किमर्बा तमु जगे भाषा सम्बन्धी लबा प्रगति बारे ङ्यो ङिनन खमु। गरिदे खनि आएली चु कार्यक्रम ग्योरे लद।
Beauty Institute Private Limited, Mahendrapul, phone 061530545।
कास्की आवाज।
राष्ट्रिय दैनिक खोजी खोजी पढ्ने गरौँ, 061538651।
बोनबोले पुनः स्वागत मु चु तमु मेता कार्यक्रमर। ङ्यो तोगो सिक्किमर्ब तमु जगै भाषा सम्बन्धी लबा प्रगति बारे ताँ लरिला। तरी क्याइ कार्यक्रम जरे लैदिले सिदि। भारतर्बै सिक्किम प्रान्तर लिया नेपाली जगै बसोबास मुबु। चर्बा नेपाली जौमध्ये तमु जाति संख्या लगभग 50,000 हाराहारी मुबु। सिक्किमर्बै क्लोर जन्मेरी हुर्केले पनि रोसे भाषा, धर्म, संस्कार, संस्कृति, पहिचान, मौलिकता जगुलाई छिनी लुला आखाले पनि चर्बा म्हि जगै आफै रजे पक्ष्याली लिया प्रयास जौ लरे खरियो। सिक्किमर्बै सन्दर्भर्न चर्बा तमु जगै रोसे मौलिकतालाई अरु म्हि ओसो खली उइबा भिबा लिया चासो जौ बन्दियो। अझ च भाषा सम्बन्धी लिया ताँ जौ कोबा अझै रोसे कोइरी मात्र आङिना कि अरु म्हि जगुलाई पनि लुबै लागि खेमे रोसे धिक्रिर्बा फनिबे म्रिङ तैरी लिया भाषा सम्बन्धी लिया ताँ जौ सेरियो।
कुनै पनि जातिको भाषा हुन्छ, त्यसको परम्परा हुन्छ, संस्कृति हुन्छ भन्ने कुरा चाहिँ सबैलाई थाहा हुन्छ अहिलेको आधुनिक ज्ञानको हिसाबले। र अब यहाँ सिक्किममा आइपुग्दा हामीसँग त्यो भाषाहरू नहुनुको त्यसको विभिन्न इतिहासहरू छन्, विभिन्न कारणहरू रहेका होलान्, जसले गर्दाखेरि गुरुङहरू यो क्षेत्रसम्म आइपुग्दाखेरि आफ्ना भाषा र परम्पराहरू छोडिए। अनि हामीलाई के महसुस भयो भने त्यस बेला, जति बेला 1993, 94, 95 को सालको समयहरूमा जसरी विभिन्न जाति र जातिहरूलाई अगाडि बढाउने भारत सरकार अनि सिक्किम सरकारको निर्णयहरू थियो, त्यसलाई हामीले अघि बढाउन चाहँदाखेरि, त्यसलाई कार्यान्वयन गर्न चाहँदाखेरि चाहिँ हामीले त्यो कमीहरू पायौँ। र यो आफ्नो गुरुङ जातिको बारे कसैले गरिदिन्छ भन्ने चाहिँ हामीले आशा गरेनौँ र हामी आफैले गरे मात्र यो अघि बढ्छ र सही रूपमा बढ्छ भन्ने केही हामी युवा साथीहरूमा त्यस्तो भावना र त्यो मतलाई एकाअर्कामा राख्दाखेरि मतैक्य भएको पनि पाइयो र हामीले निधो गऱ्यौँ आफ्नो अध्ययनकै क्रममा, किन हामीले आफ्नो फर्दर स्टडिजहरूलाई चाहिँ आफ्नो गुरुङ जाति अनि गुरुङ भाषा परम्परामाथि त्यसलाई केन्द्रित नगर्ने भन्दाखेरि सबैको मत मिल्यो। त्यसरी नै हाम्रो रुचि बढेर अनि हामीले चाहिँ अब त्यति बेला अध्ययन गरेर, जे होस् अब केही नभएको ठाउँमा केही बिरुवा रोप्ने क्रमले सिक्किममा आएर अलिकति यो भाषालाई विकास गर्ने, सिकाउनेहरूमा चाहिँ हामीले काम गऱ्यौँ। सिक्किम सरकारले मान्यता त दिएको थियो राज्य स्तरीय रूपमा, तर त्यसलाई जब हामीले पाठशालातिर कक्षा सञ्चालन गर्नुपर्ने हुँदाखेरि चाहिँ शिक्षकको कमी थियो र हामीले सबभन्दा पहिले चाहिँ के गर्यौँ भनेदेखि चाहिँ हामीले एडल्ट स्टुडेन्टहरू भेला गरेर, सिनियर्सहरूलाई भेला गरेर उनीहरूलाई सिकाउने काम गऱ्यौँ। त्यसपछि गभर्मेन्टसँग कुरा गरेर त्यसपछि टिचर्सहरू हामीले त्यति बेला पढाएकै, त्यति बेलाका मेरा मित्रहरू, श्रीमान मेघराज गुरुङ, श्रीमान प्रदीप गुरुङ, श्रीमान ललित गुरुङ, श्रीमान खगेन्द्र गुरुङ, श्रीमान सुनिल गुरुङ, यहाँहरू सबै मिलेर हामीले त्यो कक्षा सञ्चालन गरेका थियौँ। त्यसै बेलाका सिकेका नानीहरूले अहिले अब विभिन्न पाठशालाहरूमा पढाउँदैछन्।
भाषा सम्बन्धी रोसेर मात्र सीमित आथेनाली रोसे रेरी मात्र आङिना कि तरै खबा नयाँ पुस्ता जगुलाई पनि भाषा लुबै लागि लिया सजिलो तरिये भिरी स्कुल झरे कक्षा 1 किरु कक्षा 10 सम्म खेमा लिपि अध्ययन तल खायो।
एकदमै त्यसमा कन्सियस छ कि नानीहरू भाषा सिक्नुको लागि, अनि प्यारेन्ट्सहरू पनि त्यत्तिकै कन्सियस हुनुहुन्छ। जस्तो कि अब भन्नुपर्दा चाहिँ, जस्तै मेरो स्कुलमा चाहिँ किताब चाहिँ पहिला चाहिँ क्लास 5 सम्म बनिएको थियो। नानीहरूले चाहिँ जति प्रमोसन हुँदै गयो, एक एक वर्ष बादमा चाहिँ उनीहरूले चाहिँ सोध्ने कि अब क्लास 5 मा सपोज नानी पढेर पुग्यो भने 5 देखि चाहिँ 6 बाट चाहिँ किताब छैन अरे, हामी के गर्नु? त्यहाँदेखि नेपाली पढ्नु पऱ्यो भने त गाह्रो हुन्छ। मैले भने, तिमीहरू पढ्ने काम मात्रै गर्नु, किताब ल्याउने काम चाहिँ मेरो हो। यसरी भन्दै भन्दै त्यो नानी 6 पुग्यो। 6 पुगेर पनि फेरि सोध्छ, अनि अब फलाना मिसले त, मतलब अर्को ल्याङ्ग्वेजको मिसले चाहिँ भन्नुभएको, गुरुङको त किताब छैन अरे, अनि के गर्नु हामी चाहिँ भने, होइन, तिमीहरू एकदम पढ मात्रै, सेम आन्सर दिँदै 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 चाहिँ अनि अहिले चाहिँ क्लास 8 सम्म चाहिँ किताब बनिसकेको थियो। क्लास 8 देखि बनिएको थिएन। अन्त मलाई एकदम गाह्रो भइरहेको थियो त्यति बेला चाहिँ। अनि हामी धेरै धेरै अब अघि बढ्दै, कुरा गर्दै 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 गएर चाहिँ अहिले चाहिँ 9, 10 सम्म पढाइ हुँदैछ।
तमु भाषा संस्कृति लागि सिक्किमर्ब तमु जगु लिया अग्रसर बु। तरे खबर नयाँ पुस्ता जगुलाई पनि क्रि उत्साहजनक बन्दियो।
विशेष त अब यो भाषाको लागि है, अब हामी आफ्नो जाति भएकोले गर्दा पहिला अगाडिदेखि नै हामीलाई जुन टाइममा हामी कलेज पढ्थ्यौँ है, त्यहाँदेखि नै इच्छा थियो। त्यहाँदेखि जब कलेज सकेर बादमा हाम्रो किरण सर है अनि हाम्रो रूपराज सरहरूले गान्तोकमा है, हाम्रो राजधानी गान्तोकमा क्लास सञ्चालन गरेपछि चाहिँ त्यहाँ गएर हामीले सिक्यौँ।
गुरुङ भाषामा एउटा भनाइ छ, पे मस्या छ्या ममु, छ्या मस्या लु ममु, लु मस्या मी ममु। यो कुरा सबैले जानेका हुन्। त्यसै कारणले गर्दाखेरि हामी सिक्किममा चाहिँ हाम्रो गुरुङ जाति चाहिँ लोप हुन गइरहेको थियो। त त्यसर्थ हाम्रो गुरुङ जातिलाई चाहिँ उँभो लाउनको निम्ति, हाम्रो गुरुङ जातिको एउटा पहिचान गर्नको निम्ति हामी यो भाषामा हामी अघि बढेका हौँ। अहिले सिक्किममा जम्मा यति सानो राज्यमा 34वटा स्कुलमा हाम्रो गुरुङ भाषा शिक्षकहरू नियुक्ति भइसकेको छ। त्यस कारणले गर्दा अहिले हामी 34वटा गाउँमा हामी एकदम प्रष्ट रूपमा हामीले आफ्नो भाषा के हो, आफ्नो रीति के हो, आफ्नो संस्कार संस्कृति के हो, त्यो हामीले एकदम सरल रूपमा उहाँहरूलाई हामीले सिकाइराखेका छौँ। यसमा कुनै समस्या अहिलेसम्म आइपरेको छैन।
अब भाषा सिक्ने क्रममा मैले कुन पीडा, कस्तो पीडा पाएँ भने, अब छ अरेमा जुन सीमितमा थियौँ र जब म गान्तोक गएर मैले सिकेँ, सिक्दाखेरि अब धेरै पीडा त आयो, पीडा आयो, तर आफ्नो जातिप्रतिको माया है, आफ्नो वेशभूषाप्रतिको मायाले गर्दाखेरि चाँडै सिकेँ, अब सिक्न सक्षम भएँ।
कि सिक्किमको सम्पूर्ण युवा युवती, विशेष बुजुर्ग, अब जुन भाषा विषयमै भन्नुपर्दाखेरि चाहिँ अब जुन पश्चिम जुन नेपालमा जुन जसरी बोल्छ, हाम्रो सिक्किममा त्यसरी बोल्न सकेको छैन। हामी प्रयास गर्दैछौँ, जति पनि हाम्रो अब यहाँ अग्रज के अरे शिक्षक शिक्षिकाहरू छ भाषा खेमा लिपिको, उहाँलाई अहिले हामी गाउँ गाउँमा गएर प्रत्येक स्कुलमा गएर चाहिँ उहाँलाई चाहिँ त्यही उयो गर्छौँ कि कमसेकम सानसानो कुराबाट चाहिँ त्यो भाषा आओस्, जसरी पश्चिममा नेपालमा बोल्छ त्यस्तै सिक्किममा पनि आओस्। त्यसले गर्दाखेरि चाहिँ अहिले हामीले गाउँ गाउँ है सुदूर क्षेत्रतिर गएर त्यहाँका बुढापाका, त्यहाँका युवा साथीहरू, युवतीहरूलाई पनि एउटा रात्रि जस्तो पाठशाला जस्तो एउटा आयोजन गरेर त्यहाँनिर चाहिँ त्यो सानसानो नुनलाई के भन्छ, हर्दीलाई के भन्छ, त्यो सानसानो किचनको कुराबाट चाहिँ अगाडि आयो भने हुनसक्छ यो पश्चिम नेपाल जस्तै हाम्रो यो पूर्व सिक्किम पनि, यो सिक्किमेली अब यो गुरुङ पनि भाषामा अग्रसर हुन्छ होला।
यो अब कतिपय स्कुलहरूमा टिचरले नानीहरू पढाएर नानीहरूले अलिअलि पढ्दै पढ्दै मात्रै चाहिँ धेरै अघि जान सक्छ जस्तो चाहिँ लाग्दैन। यसमा चाहिँ अहिलेको युवा पिँढीहरूले पनि एकदमै अब जोस, हौसला, जाँगरको साथमा चाहिँ भाषा सिक्ने र अब बोलीमा उतार्नु है, त्यो चाहिँ एकदमै जरुरत देखेको छु अघि बढ्नुको लागि, मौखिक रूपमा पनि आउनुको लागि चाहिँ। किनभने प्र्याक्टिसै हुँदैन, अभ्यासै हुँदैन होइन। नानीहरूलाई अलिअलि पढायो, किताब, त्यो किताबी ज्ञान दियो, उनीहरूलाई अलिअलि बोल्ने प्र्याक्टिस गरायो, त्यसपछि फेरि घरमा गएर त पट्टै बोलिँदैन उनीहरूले। अनि हामी पनि त्यस्तै हो, नानीहरूसँग अलिअलि बोल्यो, अलिअलि बोल्यो। अब कोही कति बेला नानीहरूले हेजिटेट गर्छ, कति बेला आफूलाई पनि जवाब दिने मान्छे नभएपछि चाहिँ हामीलाई पनि अलिकति त्यस्तै हुन्छ होइन। त्यो गर्दा चाहिँ हामी पनि सिक्ने क्रम अब अझै जारी नै छ, तर पनि हामीलाई पनि अझै कमी हुँदै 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 गएको महसुस हुन्छ कि अब टिचर र विद्यार्थीको मात्रै नभएर चाहिँ अब नानीहरूको अभिभावकले घरमा पनि सिकेर बोलिदियो भने, युवा पिँढीले पनि अझै राम्रो बोलिदियो भने, सिक्ने है चासो राखिदियो भने चाहिँ अलिक छिटो छिटो चाहिँ विकास हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
नेपालर्बे म्हिजोगे भाषा लुबे लागि लिया सजिलो बु, तर चमै चप्पी थिरी याबै क्रम बढिरे यारियो। तर सिक्किमर्बे म्हिजोगे रसे भाषा सम्बन्धी लिया ज्ञान आरेले पनि खेमे म्हिजोगे पनि लिया पहल जौ लरे खरियो।
हामीलाई थाहा छ कि भाषा आफ्नो, संस्कृति आफ्नो, संस्कार आफ्नो हराउँदा के हुन्छ। हामीले भनेको भोगेका छौँ, हामीले भनेको चाखेका छौँ र आज त्यो नचाख्ने नभोगेकाहरूले होइन हामी त पछि परेछ भन्नु चाहिँ त्यो चाहिँ भुल हुन्छ। उहाँहरूले एउटा कुरा चाहिँ उहाँहरूलाई त्यो याद नभएर होला, सायद त्यसो गर्नु हुँदैन। हामी त खोजी गरेर नै हामी नेपालको सम्पूर्ण इलाकाहरूमा पूर्व, पश्चिम, उत्तर, दक्षिण भाषा, संस्कृति, संस्कारको खोजमा हामी लागिरहेका छौँ, अनुसन्धान गरिरहेको छौँ। अहिले पनि हाम्रो नानीहरू नेपालतिर गएर पढिरहेको छ, भाषा सिकिरहेको छ।
अहिलेसम्ममा अब यसो हेर्दाखेरि प्रोग्रेस राम्रै भइरहेकै छ। अब यसलाई अझै माथिको तहसम्म अब हामीले कलेज लेभल, युनिभर्सिटी लेभलसम्म पुर्याउनुपर्छ। त्यतिसम्म पुर्याउनुको लागि चाहिँ अझै मेहनत है, अझै बढी अध्ययनहरू यो भाषाहरूमाथि गर्नुपर्ने है, यसको व्याकरणिक शुद्धिकरणहरू है, जुन र स्टेजमा हामीले लिएर आएका थियौँ त्यसलाई हामीले केही टेक्निकल करेक्सन्सहरू अब हामीले गर्नु आवश्यक थियो। हाम्रो अध्ययनमा पाएको अझै पनि यसलाई गरेर अझै माथि पुर्याउन, परिमार्जित गर्दै लैजान पाए अझै राम्रो हुन्थ्यो। तर जुन अवस्थामा छ, अहिले आइपुगेको छ, त्यसले भित्र हृदयमा आनन्द त अवश्य छ।
तोगो चु कार्यक्रमर घरिदे बोनौ भिल्तयु। बोनौले सिक्किमर्बा तमु जगै भाषा सम्बन्धी लबा प्रगति बारे पाइरि ङ्यो ङिनन खमु। घरिदे खनि आइली चु कार्यक्रम ग्योरे लद।
डल्फिन प्लास्टिकका कुर्ची टेबलहरू, बेल्जियम कार्पेट, यति कार्पेट र क्वाइटअप म्याट्रेसका अधिकृत विक्रेता सोल्टी फार्म हाउस। सम्पूर्ण सजावटका सामग्रीहरू थोक मूल्यमा चाहिएमा हामीलाई सम्झनुहोस्। साथै होम डेलिभरी र फिटिङको व्यवस्था पनि छ। सोल्टी फार्म हाउस, चिप्लेढुङ्गा, पोखरा। फोन नम्बर 526160, 540150।
बोनौले पुनः स्वागत मु चु तमुमैता कार्यक्रमर। ङ्यो तोगो सिक्किमर्बा तमु जगै भाषा सम्बन्धी लबा प्रगति बारे ता लरिला। तरी क्याइ कार्यक्रम झरे लैदिले सिधि। पूर्व सिक्किमर टिरी सिक्किम सरकारर्बे सूचना विभाग अन्तर्गत सरकारी पेशार के लैरी भाषा सम्बन्धी निबे ङतान तमु जगे लबा लिया गतिविधि जगलाई समेटिरी पत्र पत्रिका मार्फत लिया नासटु लिया देश विदेश निबे खनि खनि छरिरे टिरिबा तमु जगो औसो पत्र पत्रिका मार्फत प्रचार प्रसार लयु। प्रदीप तमुई।
यो चाहिँ सिक्किम सरकारबाट मान्यता प्राप्त जम्मा 13वटा इङ्ग्लिस, नेपाली, भुटिया, लिम्बू, लेप्चा, शेर्पा इत्यादि भाषाहरू सँगसँगै गुरुङ भाषाको पनि मुखपत्र भनौँ, सरकारी मुखपत्र सिक्किम हेरल्ड गुरुङ भाषा संस्करणमा प्रकाशन सन् 2000 देखि जुनको 16 जुन 2000 देखि प्रकाशन सुरु भएको हो। र त्यो भाषालाई चाहिँ हामी लिपिबद्ध गर्नको लागि जुन खेमा लिपि काठमाडौँमा 2047 मा जुन महाधिवेशनले पारित गरेको थियो, त्यो खेमा लिपि अन्तर्गत चाहिँ हामी सिक्किम हेरल्ड गुरुङ भाषाको संस्करण सिक्किम हेरल्ड पत्रिका हामी त्यसैमा निकाल्दैछौँ। अन्त 2002 मा ङ्योइ क्युइ नि ङ्योइ प्री भनेर एउटा सानो पुस्तिका, करिब 52-53 पेजको थियो होला, सानो पुस्तिका निकालेको थिएँ मैले। त्यहाँदेखि मलाई त्यति बेला अब संस्थाले मलाई अझै अब स्याबासी दिनुभयो क्या, अनि राम्रो काम गर्यो, अझै लेख्दै जानु भनेर उहाँहरूले हौसला दिनुभएकोले गर्दा 2004 मा यो नेपाली गुरुङ शब्दार्थ भन्ने मैले यो प्रकाशन गरेँ। अनि यो शब्दार्थले अहिलेको जुन अध्ययन गर्ने विद्यार्थीहरू छ है, अहिलेसम्ममा जति पनि गर्नुहुँदैछ उहाँहरूले यसको सहयोग लिइराख्नु भएको छ। त्यस सँगसँगै अब यो मिथो पत्रिका, यो सिक्किममा गुरुङहरूको अवस्था इत्यादि यो जति पनि अब त्यति बेलाको भनौँ न अहिलेसम्ममा जुन हाम्रो संस्थाले जुन कामहरू गरिरहेछ है, जातिलाई भने अघि लाने, भाषा संरक्षणको विषयमा, संस्कार संस्कृति परम्परा जगेर्ना गर्नेको विषयमा र जातिलाई एकबद्ध गोलबद्ध गर्ने विषयमा र जातिलाई भारतको जनजाति बनाउने जुन काममा यो पत्र पत्रिकाहरूले ठुलो भूमिका खेलेको छ। र त्यस्तै संस्थागत हिसाबले पनि रोदी पत्रिकाहरू, त्यस्तै अरू तपाईँको लोछारको छेकमा लोछार, तमु लोछार भनेर पनि एउटा पत्रिकाहरू निस्कने, प्रकाशन हुने गरेको छ। त्यस माध्यमबाट पनि हामीले हाम्रो समुदायलाई जागृत गराउने काम हामीले गरि नै रहेको छौँ। र यो तमुमै ताँले हाम्रो देश विदेशमा छरिएर बसेका जति पनि गुरुङ समुदायका समाजहरू जहीँ पनि हाम्रो संस्कार संस्कृति जगेर्ना गर्ने क्रममा जति पनि हाम्रो समाजहरू जुनै पनि ठाउँमा होस् है, चाहे बेलायत, बेल्जियम, रसिया, जहीँ पनि, अमेरिका, भारत, सिक्किम, दार्जिलिङ, भुटान, जहीँ पनि होस्, यो कार्यक्रमहरूलाई तमुमै ताँको माध्यमबाट ठाउँ ठाउँमा जसरी हाम्रो समुदायहरूलाई टेलिभिजनको मार्फत, यो कार्यक्रम मार्फत पुर्याइरहनु भएको छ, तमुमै ताँले एकदमै एउटा ठुलो योगदान गुरुङ समुदायलाई अथवा गुरुङ जातिलाई दिएको मैले महसुस गरेको छु।
भाषा पोलाखले पनि भाषा सम्बन्धी लिया कक्षा जो सञ्चालन लैरी, भाषा सम्बन्धी लिया ज्ञान अध्ययन अनुसन्धान लैरी, भाषा सम्बन्धी लिया ज्ञान जो किरी तोगो भाषा शिक्षक बन्दिबा रूपराज तमु।
2002मा भाषा शिक्षकको, गुरुङ भाषा शिक्षकको चाहिँ अब इन्टरभ्यू भयो है। त्यसमा चाहिँ दुईजनाको पोस्ट थियो र दुईजनाको पोस्टमा दुईजना नियुक्ति भयो है। त्यहाँदेखि बादमा आएर तपाईँको 2002मा, के अरे 4मा पनि दुईजनाको नियुक्ति भएको थियो, त्यसरी भाषा शिक्षकको। र बादमा त्यहाँदेखि निकै ग्याप भएर 2007मा चाहिँ तपाईँको जम्मा छजनाको भाषा शिक्षकको नियुक्ति भयो। सहज भन्नाले हामीलाई कति चाहिँ गाह्रै पर्छ क्या, त्यो टोनहरू जति निकाल्नु सकिँदैन होला सायदै, अब पर्फेक्ट त्यो ध्वनि निक्लिँदैन क्या, लाग्दैन होला सायदै, किनकि हामी बादमा आएर सिकेको कुरा है। तर पनि हामीले कोसिस चाहिँ जारी नै छ। अब सानोदेखि नै म एउटा के अरे म्युजिक क्षेत्रमा है इन्ट्रेस्टेड थिएँ र बादमा मैले 2013मा चाहिँ एउटा भिडियो एल्बम निकालेको छु, जुन कुरा चाहिँ अब नेपालीमा पनि उल्था गरिदिएको छु है, सहज होस् अरूले पनि, सबै गुरुङहरूले चाहिँ भनेर चाहिँ बुझ्नु सजिलो परोस् भनेर, भाषा सिक्नु सजिलो होस् भनेर चाहिँ मैले त्यो कोसिस गरेको।
खेमा
लिपिलाई हेर्दा हामी है, जुन हामीले अहिले पढाउँदैछौँ, जति कतिवटा आठवटा भोवेल्स छ, त्यसमा कन्सोनेन्ट 29वटा, त्यतिले मात्रै, अन्त सहयोगी स्वरहरू छ है, त्यतिले मात्रै पर्याप्त छैन होला सायदै। त्यसमा थप सहयोगी स्वरहरूको अझै उयो पर्छ होला। र जति हाम्रो बुद्धिजीवीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ यो भाषा, लिपिमा विवाद नल्याएर है, त्यसमा बरु त्यो सहयोगी स्वरहरूमा के अरे घटी बढाइ छ है, त्यसलाई चाहिँ अब अझै मजाले थपथाप गरेर अझै व्यवहारिक रूपमा हामीले चाहिँ ल्याउन सके राम्रो हुन्छ जस्तो लाग्छ।
जति पनि माथि छौँ, सरकार पक्षमा छौँ, हामी जम्मै लागेर यो हाम्रो नानीहरूलाई हामीले कोचिङ क्याम्पहरू गर्नुपर्ने, उहाँहरूलाई अझै भाषाप्रति ज्ञान सिकाउनु पर्ने, अनि त्योभन्दा बेसी हामीले बाहिरबाट जति भाषा जान्ने जानकारहरू उहाँहरूलाई ल्याएर यहाँनिर हामीले हाम्रो टिचरहरूलाई, जो भाषा हाम्रो शिक्षक हुनुहुन्छ गुरुङ, उहाँहरूलाई पनि अझै एउटा उहाँहरूलाई सशक्त बनाउनु पर्ने मेरो विचारमा चाहिँ त्यो छ।
हामी आफ्नै कतिवटा जग्गामा हामी गुरुङ हो भनेर उभिन पनि हामीलाई साह्रो पर्छ, किनभने गुरुङकै भाषा हामी बुझ्दैनौँ। र त्यही कारणले आज हामीहरूले विद्यालयबाटै भाषालाई सिकायो भने यो जातिमा मात्रै नरहेर यो चाहिँ विश्व ब्रह्माण्डमै यो गुरुङ जातिको भाषाले विकास गर्नेछ, पहिचान पाउनेछ भन्ने हामीलाई लागेको हुनाले गर्दा हामीले शिक्षाको क्षेत्रमा लिएको। र म सम्पूर्ण देश विदेशमा जुनै भूभागमा रहे तापनि सिक्किम, के अरे यो गुरुङ जातिहरूलाई म यो विनम्र साथ बिन्ती गर्न चाहन्छु, लिपिहरूमा धेरै अहिले खटपट आइराखेको छ, विभिन्न ठाउँमा विभिन्न प्रकारको लिपिहरू सञ्चालन भइरहेको छ, चल्नुपर्छ भन्ने। तर हाम्रो भारतको केन्द्रीय स्तरमा नै यो खेमा लिपिले CBSE बोर्डमा हामीले मान्यता प्राप्त गरेकोले गर्दाखेरि चाहिँ म बिन्ती गर्न चाहन्छु, खेमा लिपिलाई नै सर्वाङ्गीण गुरुङहरूले समानुपातिक ढाँचामा यसलाई अस्तित्व दिएर यसलाई कदर गरेर लग्यो भने यो एकरूपतामा आउनेछन् र यो भाषाको विकास पनि हुनेछ, तरक्की पनि हुनेछ। र आदान प्रदान गर्दाखेरि, पत्र सञ्चार गर्दाखेरि, पत्रिकाहरू निकाल्दाखेरि, कथा व्याकरणहरू बनाउँदाखेरि खेमा लिपि मार्फतै सबै ठाउँमा चलायो भने राम्रो हुन्छ। हामी गुरुङहरूको विकास तरक्की हुने सम्भावना छ।
आदरणीय दर्शकवृन्द, सिक्किमर्बा तमु जगे भाषा सम्बन्धी लिय अध्ययन अनुसन्धान लयो। छली ङ्यो तान तमुमे तौसरे भाषा लुल पर्दिम भिरी खेमे रेयारीले पनि लिय पहल जौ लौरे खरियो। छली चर्बा मुबा तमु जगो मात्र आङिना कि तरि खबर नयाँ पुस्ता जगलाई पनि चु बेले छ्याबै सन्देश पियो। छली ङ्यो तान तमुमे खनिम्बुले पनि भाषाले मिलात बिबा सिक्किमर्बा तमु जगे बेले छ्याबै उदाहरण पियो भिम्दै छली सिक्किमर्बा तमु जगे भाषा सम्बन्धी लबा प्रगति बारे ङ्यो केमे ओसो प्रयास ललो। केमे तानाला खैबलै दिदी सल्लाह सुझाव गए अपेक्षा कियो। तरि खबर दिन झरे पनि छोकेलाई ङ्यो पहल लमु बिबा पूर्ण बाचे साथ तिबे कार्यक्रम आइलिङ्ग प्रस्तुता पूनम तमु निबे ङ्यो तमु मेता युनिट बिदा किमु घ्यास अझै।